Hello guys, good morning, welcome to my new vlog. र आजको नयाँ दिन नयाँ सुरुवात। तपाईहरुलाई आज गुड फ्राइडे पनि हो त्यसमाथि चाहिँ, र आज चाहिँ त्यस्तै हो कामसाम कति भन्नु हैन, त्यही सेम काम सेम सेम हैन, त्यस्तै छ। भर्खर आएको म बल्ल ट्याक्क खानासाना बनाएर चाहिँ आएको थिएँ म घरबाट। आजभोलि घरबाट खानै लिएर आउँछु कि यो त्यही भएर अब न त पहिला पहिला त खाना नल्याउँदै त 1-2 बजे अब जानु पर्थ्यो रुममा, अनि खाना खान जानु पर्थ्यो। आजभोलि त बिहान बिहान खाना लिएर आउँछु। अहिले त जे होस् मलाई आनन्द हुन्छ। आजभोलि पहिला 2 बजे खान्छु भनेपछि चाहिँ 2 बजे घर गएर पुगेर खान्थेँ भनेपछि चाहिँ अहिले चाहिँ 11 बज्दै 11 नबज्दै खाइदिन्छु कहिले काहीँ होइन, भोक लाग्छ। किन भन्दाखेरि चाहिँ हामीले यताउता काम गर्नुपर्ने हुन्छ नि त। त्यस्तै छ गाइज। अब चाहिँ आज काम क्रियाकलापहरू यस्तै छ, सेम त्यस्तै हो, कस्तो हो अब थाहा छैन होइन, कहिले अब झाडु खाने यताउता हुन्छ। सो हेरिदिनु होला, माया गरिदिनु होला यस्तै भिडियोहरू त। अब के गर्नु, अफिसमा त बसेपछि अब यस्तै यस्तै काम गर्नुपर्छ है। अब के गर्नु, बाहिर घुम्न गए अब अर्कै अब जे होस् यहाँको भन्दा डिफ्रेन्ट डिफ्रेन्ट भ्लगहरू अझै आउँथ्यो भन्ने एउटा हुन्छ। तर केही छैन, अब अफिसमा काममा लागेपछि त त्यस्तै त हो गाइज होइन। अब अरू त के भन्न सकिन्छ र है। त्यस्तै छ काम भनेको यस्तै हो। अब अफिसमा त अब के कस्तो हो त्यो पनि भिडियो गराइरहेको छु तपाईँहरूको अब अडियन्सहरूको लागि। अब मन पराउनु भएको छ कि नै कुन्नी मलाई थाहा छैन होइन। त्यही पनि प्रयास गरिरहेको छु राम्रो राम्रो इन्टरटेनमेन्टहरू तपाईँलाई दिनलाई। अब विदाउट कन्टेन्ट त यस्तै हो कामसाम, के कन्टेन्ट होइन, अब यत्तिकै ऱ्यान्डम भ्लग टाइप जस्तै हो, जस्ट फर फन एन्ड ठिक छ, यस्तै हो काम। अब अफिस काम त्यस्तै हो होइन। अब चाहिँ गाइज त्यही हो ल गाइज। अब चाहिँ भन्दै नयाँ दिन नयाँ सुरुवात गर्दै आजको भ्लग के कस्तो हुन्छ किप अपडेट, आज हेरौँ दिन के कस्तो हुन्छ कामसाम है। ल guys keep update guys, okay. आज हामी ब्रेकफास्ट गर्दैछौँ
कुनामा बसेर हो,
कुनामा बसेर। माइलाजीले दिनुभयो। माइलाजी हेलो, गुड मर्निङ।
मर्निङ।
तपाईँ बिहान बिहान खानुहुन्न के जहिले यार, सधैँ खाली पेटमा आउनुहुन्छ त, सधैँ भोक लाग्यो भोक लाग्यो भन्नुहुन्छ तपाईँले, के त खानुहोस् यार। तर यसको चाहिँ अलि क्रिम चाको मात्र हुने चाहिँ माथि नहुँदो रहेछ कि, क्रिम पनि कति थोरै हो। किन फाले क्रिम तपाईँले?
धेरै गुलियो धेरै गुलियो स्विट छ भाइ।
मन पर्दैन? अच्छा मलाई ठिक छ, त्यस्तो स्पाइसी पनि छैन होइन?
धेरै स्पाइसी हुन्छ त, तिमीलाई कस्तो कुरा गर्छ?
Yeah, I don't know about this. ल गाइस आजा, घाम पनि लाग्छ कति मिठो अगाडि। हिजो कति बजी सुत्नुभयो?
11।
किन ढिलो?
जहिले 11 बजी सुत्छु।
सधैँ? अलवेज? अच्छा गाइस अब के कस्तो छ आज हेरौँ।
क्रिममा चिनी मिसाउँदैन।
केमा चिनी? छि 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 छि, दामी छ। मलाई thank you. सबै म्याङ्गो खाने त्यहाँ म्याङ्गो रुख, यहाँ बबीले म्याङ्गो जुस। अस्ति अलिक धेरै थियो, अहिले यहाँ टिपेर चाहिँ अलिक थोरै भएको छ, न त फल्नु नि फलेछ अलिअलि, त्यही पनि फल्दैन, जानै फल्छ। पानी आयो होला है मुखमा। ए पेट दुखो पेट दुखो, कसले थुक्ने ल्याऊ, ए पेट दुखो। ल गाइस त्यो पङ्खाको डोरी दाइले खतरा गराइदिनु भएको छ अहिले, अलि बल्ल भयो है। ल हाम्रो रिजल्ट दाइले पुरा गराइदिनु भएको छ है, अलि ट्याक्क भयो। अन गरिदिनु दाइ।
अन गर्नु
ल आयो अरे वाह, हावा आइरहेको छ।
आउनु मात्र दिँदो रहेछ है च्याउ।
के दिदी?
यो च्याउले क्या
त्यो अस्ति टिपेको त हामीले च्याउ।
टिप्न त टिपेको कि हेर्न यस्तो गोलो बनाएर
के यो च्याउ खाने च्याउ अस्ति उता पछाडि हालेको थियो मलतिर। यो
कति मजाले गोलो बनाएर आएको क्या।
अँ
अब तरकारी बनाएर खाने
खानुहुन्न, यो खानुहुन्छ र यो?
हुन्छ।
होइन, अस्ति गोपाल बुढाले पनि खाने भन्थे।
खाइदिनु
छैन, खासै मिठो छैन।
सुँगेर चाहिँ थाहा पाउँछ।
ओ सर मर्निङ छ, मर्निङ।
खाना
बिहान बिहान आउनु झम्मै
हो र? अच्छा
त्यति कस्तो मजाले हेर्नु न राउन्ड
होइन, घेरै भयो त यहाँ।
पुरा गोलो।
उम्रियो च्याउ।
बुढाले मलाई उम्रेको ल्याउनुपर्छ भन्थे।
के थाहा त, अब फल्यो भने लेख्दैछु, अब थाहै नै। शुद्ध नेपाली
धेरै पढे लेखेको मान्छेहरू
धेरै पढे लेखेको मान्छे।
कुराहरू थाहा हुँदैन।
हेर्नु नि ठ्याक्कै यसो गोलो बनाएको।
गाइस यति च्याउ स्याउ फलेछ ल, च्याउ स्याउ उकाएर एकछिनमा फर्किन्छौँ हामी त। ल बुढा ट्राई गर त यो।
मन नखाने।
ट्राई नगर्ने के हो यो?
बिहान बिहान
कहाँको यो?
हँ?
ए जुठो हो कि अरूको यार?
कहाँ रियलको जुस हो नि, रियल जुस हो।
होइन को आयो? हाकिम आयो।
ओहो, हाकिम आयो।
ल गाइस चाखमै यो कस्तो छ एकदम यहाँ है।
अब मुखु बिगारे त यार।
अलि रक्सी जस्तो छ। भ्लगमा केटीहरूलाई पनि ल्याउनु पर्दो रहेछ कि?
हो नि।
हँ? होइन र?
हो नि।
जाऊँ। बुढाको नि एकदम आज खतरा देखिएको छ बुढा आज। हेत्तेरी। अनि बुढाले यो बेला बेला फेर्छ नि यार, मलाई त वर्ष लाग्छ अब बुढाले त यार दिनकै दिन फेर्छ नि यार। होइन के हो यस्तो राज? बुढा?
यसको राज के हो?
भनिदिनु भनिदिनु।
हँ? के होइन, यसको राज यही हो, यो भयो भने आयो, यो छैन भने छ।
त्यो कहाँ भेटाउनु भएको?
भेटाएर दिन्छ भनेको।
ए के गर हो?
किनेर ल्याएर दिन्छ।
ए यति धेरै माया दिदीले मलाई, साह्रै माया।
साह्रै माया गर्छ।
Thank you दिदी।
जोडेर हालिदिएर मेरी बास्ना जस्तो जस्तो मानिन्छ।
कसलाई? कसलाई? को?
गोपालको यता जोडेको हुन्छ।
टाउको जोडेर बनाएको त कति दिन लाग्दो बनाएको?
आराम कार्की सर, अनि धेरै पछि भेट हुनुभएछ। अनि के हो? ए ओहो, सरले फेरि मलाई यता आउनु सर, सरले फेरि मलाई ओहो नदेखाउँ, यो त नदेखाउँ सर, नत्र फेरि आउनु सर, यता जानु अनि भित्र सर मान्छेहरू कता?
त्यो राम्रो पलाएको छ नि मेरो
ए ल हुन्छ हुन्छ, ल ल सर, ल ल हुन्छ, अहिले एकछिनमा आउनुहोस् न है, म तपाईँलाई अहिले कन्ट्याक्ट गर्छु। हजुर सर, होइन मर्निङ सर, जाने तपाईँ अहिले आउनुहोस् न, म त्यहाँ हुन्छु। तपाईँलाई थाहै छ कि यो अहिले अपलोड भइहाल्छ, म त्यहाँ अनलाइनतिर हुन्छु, नत्र आउनु यसो भिडियोको टाइम जस्तै। ल ल ल, अहिले म एकछिन कामसाम गर्छु, यतातिर के कस्तो हुन्छ है।
हुन्छ ल
मर्निङ दिदी।
मर्निङ।
हाम्रो माइली दिदी हो। दिदी कतिखेर आउनुभयो?
8:30 बजे।
ए अनि आराम हुनुहुन्छ सबै?
आरामै, सबै राम्रो।
मर्निङ। त्यो मलाई भोला भोला चाहिँ, ए भोला देऊ, अर्को हाफ प्याकेट त्यही देऊ न। भ्लगमा के भन्ने र? भोला बिचको। भोला बिचको, अरू त्यसको देऊ। देख्न सक्नुहुन्छ सरस्वती क्याम्पस चाहिँ। यो कुरा चाहिँ के थियो भन्दाखेरि अब यस्तै सरस्वती क्याम्पसमा अब देख्दाखेरि चाहिँ अब हामी पनि पहिला यस्तो कलेज कलेजमा जान्थ्यौँ हो, साथीभाइहरूसँग यस्तो रमाइलो गरिन्थ्यो। अनि पैसा नभएको बेला एकअर्कालाई साथीले होइन एकअर्कालाई अब त्यस्तो उधारमा आएर खाइन्थ्यो, तर रमाइलो लाग्थ्यो जो सरहरूसँग त्यस्तो रमाइलो पल। अनि अहिले लगभग कलेज छोडेको ल अब कलेज सकाएर बसेको चाहिँ लगभग कति 4-5 वर्ष जति भयो। र अहिले चाहिँ खासै केही पढ्न सकेको छैन माथि, अहिले चाहिँ यस्तै काममा लागेको छौँ, काममा लागेको यताउता अब त्यस्तै भयो र त्यस्तै भइरहेछ होइन। अनि तपाईँको चाहिँ कस्तो पहिला कलेजहरूमा यताउता मतलब तपाईँको नि विगतको कुराहरू चाहिँ कस्तो के कस्तो कुरा भनिदिनु नि त आज यस्तो ड्रेसमा।
म त कलेजतिर पनि गएन। म त के भन्छ अरे, कालो अक्षर भैँसी बराबर भन्ने जस्तै हो।
ए
म त के भन्छ अरे नर्सरी कक्षा पनि पढेको छैन। त्यही भएर के यस्तै
हो। ए पढ्नु पनि भएको थिएन?
हजुर।
तपाईँहरू भाउजूको लभ भनिदिनु।
म ल पढेको पनि होइन, एरेन्ज म्यारिज हो।
ए
अब म जस्तो अनपढ गमारलाई कसले लभ गर्छ र, त्यही भएर अनि एरेन्ज म्यारिज हो क्या।
ठिक छ ठिक छ। बुढाले एउटा कुरा भन्नु भएन। ओहो, दाइको छोरी नि यतै पढ्नुहुन्छ? मैले दाइको छोरी पढ्नुहुन्थ्यो पहिला?
होइन, पढ्दैछ, 10मा अहिले।
ए पढ्दैछ कि पढिसक्यो?
पढ्दैछ।
ए यहीँ होइन? के अरे नाम के अरे यो स्कुलको?
सिद्धि गणेश।
सिद्धि गणेश देख्न सक्नुहुन्छ गाइस, दाइको छोरी यहाँ पढ्नुहुन्छ। कतिसम्म यहाँ 10 हो कि 12सम्म छ यहाँ?
यहाँ 10सम्म
ए 10सम्म छ है गाइस यहाँ चाहिँ।
11 पछि अन्तै जानुपर्छ।
11। यो अस्ति ट्रान्समिटर पड्केको कुन हो रे बुढा? दुई तिनचोटि पड्क्यो यार।
खै म त भित्र थियो, मलाई त
ऊ त्यो हो कि? ऊ त्यो हो, ऊ त्यो बुढा उहाँबाट आउँछ, लोलाङ कहाँ अरे बुढा? यहाँ उहाँबाट है। ओ बुढा त्यहाँ उहाँ डाँडा हो, डाँडा मुनितिर।
मुनि।
अम्बिका दिदीको कहाँनिर रहेछ?
तपाईँको भन्दा नजिक हो कि टाढा?
अलिकति उतै जान्छ कि मेरो।
हो, अलि माथितिर होला।
रुट एउटै हो, बस एउटै हो।
अच्छा।
म यता झर्छु, दिदी अलि उता, के अरे, बहिनी उता अलि उता।
ए, एउटा कुरा नथाहा हो, बुढा नि धेरै देश घुमेर आइसकेको छन् है, होइन बुढा?
हजुर।
यस्तै कति तिन चारवटा ठाउँहरू तपाईँ जानु
धेरै त घुमेन, तिनवटा देश मात्रै हो।
हो, अहिले चाहिँ बुढाले अब नेपालमा केही गर्ने भने चाहिँ कसम खानु भएको जस्तो लाग्यो मलाई हो।
होइन, अझै पनि जाने हो, ताल पऱ्यो भने।
हो।
अब यसो भने जस्तो ठाउँमा टक्क सक्सेस भयो भने हिँडिहाल्ने हो।
भयो भने चाहिँ? हो। हिँड्ने हो, होइन? माथि पङ्खा सर्र हावा यता फायर। बल्छ यार, बल्ल यार। ल गाइस, म एकछिन पुलअप हान्छु।
उफ्रेर हाने पो हुन्छ त।
ल गाइस, म आज वेट नाप्दैछु है, कति केजी रहेछु त? अबि यहाँ रहेछ ल। तपाईँ नाप्नु त है।
59।
ओ, मभन्दा हाइट बुढा त छ।
56, 56.5 किलो।
हँ?
जुत्तासहित 56 किलो, मान्छे 56 किलो।
रिजल्ट दाइ, तपाईँ कति रे? 59, 50, 58। रिजल्ट दाइ। ल।
आउँछ, चढ्नु न।
आउँछ, चढेपछि, चढेपछि आउँछ।
ए, रिजल्ट दाइको।
68।
68, 68.5।
आमा, 68, 68 रिजल्ट दाइको। तपाईँको?
चढ्नु, चढेपछि आफै।
है।
बराबर।
ओ, हो र, बराबर हो र।
दुई तपाईँको छ।
दुई कति?
दुई तपाईँ कति रे?
400 ग्राम उहाँको बढी। कसको, उहाँको? तपाईँको।
सबभन्दा कम मै 55 भयो।
म पो धेरै।
तपाईँ 68.6, उहाँ चाहिँ 68.2।
पोइन्टले?
के हो?
म त 56।
हेर्नु न। ओके, 68.6। उहाँको 3।
म त 56.6।
अनि यसले अलिक बढाएछ के हो?
बेटीको।
ल वेट सेट यो सबैको ल।